परिवर्तन भएन। ओ, धोएको लुगा चम्किलो हुन्छ, मैला त हुँदैन। धोएको लुगा चम्किलो हुन्छ, मैला त हुँदैन। सङ्गति धेरै हिँडिसक्यो, परिवर्तन भएन। सङ्गति धेरै हिँडिसक्यो, परिवर्तन भएन। कुहिरोले ढाक्यो तिम्रो जीवन येशू त रुनुभयो फर्कन भनेर। येशू प्रभु रुनुभयो फर्कन भनेर। कुहिरोले ढाक्यो तिम्रो जीवनलाई, ओ, घाम पनि लागेन, बचुनी सक्यो। होइन परमप्रभु, आज साँच्चै नै परमप्रभु परमेश्वर तपाईँ आज साँच्चै नै हिजो आज सदा सर्वदा प्रभु तपाईँ एक समान हुने परमप्रभुलाई हामी उचाल्छौँ प्रभु। आज साँच्चै नै हामीले जुन कोरस भजन गायौँ प्रभु, जानी नजानी प्रभु तपाईँको नाउँलाई हामीले महिमा चढाएको छौँ अनि उचालेको छौँ प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ परमप्रभु। हालेलुया प्रभु, तपाईँ उचालिनुहोस् प्रभु पवित्र परमेश्वर। आज साँच्चै नै हामीहरू एकै मनको भएर, एकै तनको भएर प्रभु तपाईँको नाउँलाई हामीले उचाल्न सकेका छौँ बुवा। यो बेलुकी प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको यो सुन्दर समय, यो सुन्दर आज साँच्चै हामीले यो समय मौका दिनुभएको निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ परमप्रभु। तपाईँलाई धन्यवाद छ प्रभु। आज साँच्चै नै परमप्रभु तपाईँ त हामीलाई, हो प्रभु, आज साँच्चै नै त्यो स्वर्गको वैभवलाई छोडिकन प्रभु हामी जस्तो मानिसहरूलाई आज उद्धार र मुक्ति दिनु प्रभु यो संसारमा आउनुभयो प्रभु, तपाईँलाई म धन्यवाद दिन्छौँ। आज तपाईँ आज नआउनु भएको भए प्रभु हामी चाहिँ साँच्चै नै यसरी उद्धार र मुक्ति कहिले पनि पाउने थिएनौँ परमप्रभु। यो पापदेखि हामीले छुटकारा पाउने थिएनौँ परमप्रभु। आज हाम्रो हरेक घिनलाग्दो व्यक्ति, हरेक हाम्रो घिनलाग्दो पाप र अधर्मदेखि प्रभु हामीले छुटकारा पाउन सकेका छौँ बुवा। तपाईँलाई धन्यवाद दिन्छौँ परमप्रभु। परमप्रभु तपाईँलाई धन्यवाद छ प्रभु, महान परमेश्वर पिता, तपाईँ राजाको राजा हो, प्रभुको नि प्रभु। आज मेरो गोठालो तपाईँ हुनुहुन्छ बुवा, तपाईँलाई म धन्यवाद दिन्छु प्रभु। तपाईँ उचालिनुहोस् प्रभु। आज साँच्चै नै प्रभु यसरी प्रभु आज तपाईँको नाउँलाई यसरी एकै मन भएर, एकै तन भएर प्रभु तपाईँको नाउँलाई हामी उचाल्न सक्यौँ। धन्यवाद परमप्रभु, धन्यवाद। तपाईँलाई महिमा होस् प्रभु। धन्यवाद छ प्रभु, धन्यवाद प्रभु। आज साँच्चै नै यसरी एकै मन भएर, एकै तन भएर प्रभु यतिको छोराछोरीले प्रभु तपाईँलाई उचाल्न सक्यौँ। तपाईँलाई धन्यवाद। Thank you Lord Jesus. Hallelujah. प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद छ, धन्यवाद। तपाईँको महान उपस्थिति हामीले थाहा गर्न सक्यौँ बुवा, तपाईँलाई धन्यवाद। तपाईँको छुवाइको लागि तपाईँलाई धन्यवाद, धन्यवाद छ प्रभु, धन्यवाद प्रभु। आज प्रभु यो आराधना गर्नमा कति भुल त्रुटि गऱ्यौँ होला परमप्रभु, आज साँच्चै नै हामीलाई क्षमा गरिदिनुहोस् प्रभु। अन्जान छोराछोरी सम्झिकन प्रभु यो आराधना प्रभु तपाईँलाई आज तपाईँले लिइसक्नु भएको छ बुवा, तपाईँलाई धन्यवाद, धन्यवाद छ। कति घटायौँ बढायौँ होला प्रभु, तपाईँले क्षमा गरिदिनुहोस् भन्दै सबै महिमा, आदर, इज्जत अनि र समय अनि वचनको भागहरू तपाईँको हातमा राख्दै आशिष माग्छु येशू प्रभुको अनि उच्च पवित्र नाममा, आमेन। हालेलुया। अनि अब हामी वचन सुन्नेछौँ। हामी रुथ आमालाई ताली बजाएर अनि हामी स्वागत गर्नेछौँ।
अनि त्यसै गरिकन हामी यो बेलुकाको यो छोटो समयमा हामी विभिन्न ठाउँहरूबाट, विभिन्न देशहरूबाट हामी भेला भएका छौँ। किनभने हामी यो भेला चाहिँ किन हुँदैछौँ भन्दाखेरि चाहिँ यो दिनहरू एकदम कठिनाइको दिनहरू छ। हामी तिर्खाएका छौँ र शरीरको तिर्खा र भोक होइन, तर हामीलाई चाहिँ एउटा परमेश्वरको तिर्खा, परमेश्वरको नजिकमा हामी कसरी जान सक्छौँ र कसरी चाहिँ हामीले परमेश्वरलाई भेट्नु सक्छ भन्ने हेतुले चाहिँ हामी विभिन्न ठाउँहरूबाट हामीले साँच्चै नै हामीले कहिले नचिनेकोसँग हामी यति बेला, किनभने परमेश्वरको एउटै रगतको दाम तिरेर किनेको कारणले गर्दाखेरि हामी चिनाजानी छौँ, भेटघाट छौँ, एका दोस्रामा हाम्रो खुसी आनन्द साट्न पाएका छौँ।
हुन्छ, यो भन्नुभन्दा पहिले म अलिकति वचनको अगुवाईको लागि हामी सबैजना सुन्ने सुनाउने हामी सबैजना परमेश्वरको अगाडि बसेर चाहिँ हामीहरू एउटा छोटो प्रार्थना गर्नेछौँ वचनको अगुवाईको लागि। हुन्छ प्रभु, धन्यवाद छ तपाईँलाई, साँच्चै नै यो समयहरू आज दिनुभएको छ। र जति पनि हामीहरू विभिन्न देशहरूबाट, विभिन्न यो स्टेटहरूबाट छ प्रभु, किनभने आज हामीहरू यो दिनहरूमा यो अति नै कठिनाइ दिनहरू छ। यो दिनहरू हामीलाई साँच्चै नै आज यो पापी संसारमा हामीलाई जिउनु पनि गाह्रो भइरहेको छ। र प्रभु, चारैतिरबाट हामीलाई साँच्चै नै एउटा घेराबन्दीमा जस्तो हामी भइरहेको छौँ। आज तपाईँको जनहरूलाई एकदमै जिउनु गाह्रो भइरहेको छ प्रभु। त्यस कारणले गर्दाखेरि हामीहरू विभिन्न ठाउँहरूबाट साँच्चै नै यो बेलुकाको यो 1 घन्टाको डिभोसनमा हामीहरू भेला भएका छौँ। आज भुटान, इन्डिया प्रभु, क्यानाडा, नेपाल, विभिन्न ठाउँको, अमेरिका पनि विभिन्न ठाउँबाट हामीहरू भेला भएका छौँ प्रभु। तपाईँलाई धन्यवाद छ प्रभु, धन्यवाद। साँच्चै नै आज यशैया 55को 1 पदमा भनेको छ, हे सबै तिर्खाउने हो प्रभु, आज हामीहरू एउटा वचनको तिर्खामा हामी भेला भएका छौँ। हामी त्यसै भेला भएका छैनौँ प्रभु, हामीलाई अति नै आत्मिकी तिर्खाले हामी भेला भएका छौँ प्रभु। हामीलाई आत्मिकी तिर्खामा तृप्त बनाउने चाहिँ परमेश्वर नै हुनुहुन्छ प्रभु। धन्यवाद, यो छोटो समयमा सुन्ने सुनाउने दुवैतर्फी तपाईँ रहिदिनुहोस् प्रभु। आज म बोल्नु जान्दिनँ प्रभु, किनभने तपाईँको जिउँदो वचन त बोल्ने लायक र योग्यको म छँदै छैन। तर पनि प्रभु, तपाईँले साँच्चै नै आज समय छँदै प्रभु, तपाईँले आफ्नो रगतको दाम तिरेर मलाई किन्नु भएको कारण तपाईँको जिउँदो वचन बोल्नुको निम्ति तपाईँले तयार पार्नु भएको छ प्रभु। धन्यवाद, धन्यवाद। यो सबै कुनै पनि दुष्टको अन्धकार युक्ति योजनाबाट तपाईँले जोगाउने परमेश्वर, इन्टरनेट मार्फत हामी बोल्नु परेको छ प्रभु। यो सबै कुराहरू तपाईँको चरणमा राख्दै यो वचनको समयभरि, सेवाको समय अवधिभरि तपाईँको उपस्थिति हाम्रो माझमा दिनुहुने परमेश्वरलाई धन्यवाद दिँदै आशिषलाई माग्छु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामीहरू आजको वचन चाहिँ मैले त्यति अब बोल्ने योग्यको लायक त म थिएन, तर पनि आज अगुवाजनहरूले साँच्चै नै एउटा योग्यको ठानिकन मलाई समयहरू दिनुभयो। परमेश्वरले आशिष दिएका हुन् हाम्रो पास्टर बाबुहरूलाई पनि। र त्यति म कति वचन कति म प्रष्ट पार्न सक्दिनँ होला, किनभने अलिकति आँखाको पनि अलिकति कमजोर र अनि यो बेलुका भएपछि म त्यति साह्रो प्रष्टै पनि पार्न सक्दिनँ। सकेसम्म चाहिँ म छिचलेरै पढ्नु चाहिँ खोज्छु, तर पनि कति ठाउँ म गल्ती भुल गरेँ भने मलाई क्षमा दिनुहुन्छ भनेर म आशा गर्छु। यहाँ लुकाको पुस्तक 21को 8बाट म पढ्नु गइरहेको छु थोरै, किनभने यहाँ चाहिँ लेखिएको छ अन्तको समय भनेको छ। साँच्चै नै यो समयहरू चाहिँ अन्तै जस्तो भइसकेको छ र हामी कति जोगिएर हिँड्नु, बाँच्न, काम कुरोमा जान पनि कति हामीलाई गाह्रो भइरहेको छ यो समयहरूमा। उहाँले भन्नुभयो, होसियारी रहो, तिमीहरूलाई नलोभ्याओस्, किनकि धेरैजना मेरो नाउँमा म उही हुँ भनेर आउँछन्। बेला नजिकै आएको हुन्छ, भएको हुन्छ, तिमीहरू तिनीहरूका पछि नलाग। किनभने यो समयहरूमा कति कठिनाइ समयहरू छ, हामीले देखिरहेको छौँ, हेरिरहेको छौँ। के गर्नु, एकदमै त्यो हामीले गर्न नसक्ने एकदमै असम्भव कामहरू छ र हामीलाई दया लाग्छ, माया लाग्छ, तर के गर्ने? र हामी प्रार्थना गर्नुदेखि सिवाय हामीले अरू केही पनि गर्न सक्दैन हाम्रो मान्छेहरूको। त्यसले गर्दाखेरि जे गर्नुहुन्छ परमेश्वरले नै गर्नुहुन्छ। हामी चाहिँ उहाँसँग बसेर रुई कराई गरेर हामीले प्रार्थना गर्नुदेखि सिवाय हाम्रो अरू केही पनि हुँदैन। त्यसले गर्दाखेरि हामीलाई कति कुराहरू लोभ्याउने कामहरू, लोभ्याउने कुराहरू हुन्छ, तर वचनले भन्छ नलोभ्यौ, किनभने बरु हाम्रो घरभित्र जस्तो छ त्यस्तै खाएर हामी कुनैको लोभमा नपरौँ यो समयहरूमा। र हामी लोभमा पऱ्यौँ भनेदेखि चाहिँ, किनभने हामीले वचन उत्पत्तिमा हेर्ने हो भनेदेखि लोभमा परेको कारणले गर्दाखेरि हाम्रो पुर्खाहरू आज पापमा फसिएको छ। हामीलाई नमुना भएको छ त्यो कुराहरू। लोभ बेला नजिकै भएको हुन्छ। त्यसले गर्दाखेरि साँच्चै नै यो समयहरू त्यस्तै मानिसहरू कति भोकै, कति नाङ्गै, कति कति किसिम, कति रोगी बिरामीमा छ आ भनेर आज कति लोभमा परिरहेको हुन्छ। त्यो बेला दुष्टले मौका लिन्छ, तर दुष्टलाई सकेसम्म मौका नदिउँ। जब लडाइँ र लडाइँको विषयमा तिमीहरू सुन्छौ तब नआत्तिऊ, किनभने पहिले यो कुराहरू हुनै पर्छ, तर अन्त चाहिँ तुरुन्तै हुँदैन भन्ने विषयमा हामीले यो कुराहरू चाहिँ हामीलाई अहिले होइन पहिले नै हामीलाई जनाउ दिएको कुराहरू हो यिनीहरू चाहिँ, र जनाउ दिएको छ। र हामीले सुन्दा सुन्दै जान्दा जान्दै पनि हामी आत्तिनु चाहिँ नहुने रहेछ भन्ने कुराहरू वचनले हामीलाई छर्लङ्गै चिनाइदिएको छ अथवा भनिदिएको छ। हामी कति जेने तेने पढ्नु जान्नेहरूले हामीले पढौँ र बुझौँ यो वचनलाई। अनि म यहाँबाट उँधो जाँदिनँ, म अर्को पदहरूको जानुपर्छ। त्यसले गर्दाखेरि मैले यो छोटकारीमा यो अन्तको समय भन्ने विषयमा पढेका छौँ। मत्ती 24मा पनि यही शब्दहरू दोहोरिरहेको हामी पाउँछौँ। त्यसले गर्दाखेरि यो अन्तको दिन, अन्तको समय भन्ने कुराहरू चाहिँ अहिले होइन, सुरुदेखि नै भइरहेको कुराहरू हो। हामीले पुरानो नियममा हेर्ने हो भने पनि आज यस्तो कुराहरू चाहिँ एकदमै जटिल जटिल जटिलहरूबाट चाहिँ हाम्रो पुर्खाहरू चाहिँ अघि बढिरहेको छ र अहिलेको समयमा पनि यस्तै भइरहेको छ। त्यसले गर्दाखेरि हामी चाहिँ उहाँ यस्तो भए रे, त्यहाँ त्यस्तो भए रे भनेर आत्तिने होइन, तर कोठामा बसेर हामी चाहिँ प्रार्थना गर्ने, आफ्नो मण्डलीको लागि, पास्टर बाबुहरूको लागि, अगुवाजनहरूको लागि, आफ्नो परिवारको लागि, आफ्नो जातिहरूको लागि हामीले प्रार्थना गर्नुदेखि सिवाय हाम्रो अरू केही पनि छैन। किनभने लडाइँ गर्नु हामी जानु मिल्दैन, लडाइँ गर्नु पनि हुँदैन। त्यसले गर्दाखेरि आज यो दिनको तयारी हुनुको लागि चाहिँ हामीले साँच्चै नै हामी एफिसी 6 को चाहिँ, एफिसी 6 को हामीहरू पढ्नेछौँ 13बाट। मैले अलि अगाडिदेखि तयारी गरेको थिएँ, तर अलिकति छोटकारीमा लानको लागि चाहिँ मैले यहाँ जाँदैछु। यो अन्तको दिनको सामना गर्नुको लागि चाहिँ हामी एफिसी 6 को 13बाट चाहिँ हामी पढ्नेछौँ। यसकारण परमप्रभुको सारा हात हतियारहरू उठाऊ र खराब दिनमा सामना गर्न र सबै काम गरेर खडा हुन सक्ने हौ भनेको छ। त्यसले गर्दाखेरि हाम्रो यो हात हतियार हो र संसारको मानिसहरू लडाइँ गर्न जाँदाखेरि काट्ने, कुट्ने, घोत्ने बोकेर जान्छ, तर हाम्रो चाहिँ यो काट्ने कुट्नेको विषय भनेको चाहिँ होइन। हामीले यो वचन चाहिँ एकदमै राम्ररीसँग बुझेन भने हामीलाई गाह्रो हुन्छ, परिआएको खण्डमा हामीलाई गाह्रो हुन्छ। र वचन चाहिँ हामीले बुझ्नुपर्छ र बुझ्नु सक्ने ज्ञान चाहिँ हामीले परमेश्वरलाई नै माग्नुपर्छ। हामीले वचन बुझेन भने गाह्रो हुन्छ। यस्तो यस्तो भनेको छ, उस्तो उस्तो भनेको छ, खोइ त भन्ने कति म पनि त्यस्तो धेरैसम्म म पनि त्यसरी अल्मलिरहेका थियौँ। परमेश्वरको वचन चाहिँ बुझ्नु हामीलाई गाह्रो पर्छ। सुरु सुरुमा केही पनि बुझ्दैन, तर यो वचन बुझ्न चाहिँ हामीले निरन्तर प्रार्थनै गर्नु पर्दो रहेछ। उपवास सहितको प्रार्थनाले चाहिँ हामीलाई यो वचनहरू गहिरो बुझ्ने कुराहरू चाहिँ हामीलाई दिन्छ। किनभने लुका 12 को 12 पदलाई हामी दाबी गर्छौँ, यर्मिया 33 को 3 पदलाई हामी जहिले पनि दाबी गर्छौँ, किनभने यो पदहरू चाहिँ चाबी पद भन्छ। चाबी त हामीले खोल्छौँ, तर त्यो भित्र के छ भन्ने कुराहरू चाहिँ हामीले जान्नु आवश्यकता छ। चाबी पद हामीले पाइसकेका छौँ, तर चाबी पद मात्रै पाएर त ढोका मात्रै खोलेर त हामीलाई काफी नहुँदो रहेछ नि त। तर त्यो भित्र के के छ त त्यो खोज्नु पर्दो रहेछ। अनि गहिरो र गोप्य कुराहरू सिक्नुको लागि चाहिँ भित्रै जानुपर्छ, नभए हामीले बुझ्नु सक्दैन। यसकारण आफ्नो कम्बर सत्यताले कसेर धार्मिकताको छातीपत लगाएर खडा हौ भनेको छ। यो अन्तको दिनको सामना गर्नुको लागि आज कुनै पनि संसारिक लडन्ता होइन, तर हामीमै पनि एउटा लडन्ताको चाहिँ जहिले पनि भइरहन्छ। किनभने आत्मा र शरीरको लडन्ता चाहिँ हामी आफैमा पनि हुन्छ, हामी पर जानु पर्दैन, हामी भित्रै पनि लडन्ता भइरहेको हुन्छ। शरीरले भन्छ संसारको कुरा खोज्छ, र आत्माले भन्छ होइन त्यता, सही चाहिँ यता हो। र आत्माले चाहिँ जहिले पनि सही बाटो, परमेश्वरको सही बाटो खोज्छ, तर शरीरले चाहिँ रङ्गी चङ्गीमा, भोज भतियारमा, रमाइलोमा कुदाउँछ, त्यहाँ जाउँ, त्यहाँ जाउँ, त्यहाँ जाउँ। हामीले वचनमा पाउँछौँ पनि, हामी पढ्दै जाँदाखेरि यो ठ्याक्कै अध्याय पछि मलाई त्यति थाहा भएन, तर दुष्ट वचन सुन्नुलाई चाहिँ हाम्रो कान चाहिँ तम्सिन्छ भनेको छ। किनभने कतातिर दुष्टहरू के अरे मचिरहेको छ नि, त्यता चाहिँ सुन्नुलाई हाम्रो कान चाहिँ तम्सिन्छ भन्छ। अनि त्यसले गर्दाखेरि हाम्रो खुड्किलाहरू छ, स्टेप स्टेप खुड्किलाहरू छ र खुड्किलामा चढाउनुको लागि चाहिँ परमेश्वरले हाम्रो निम्ति जाँच आउँछ ठाउँ ठाउँमा। हामी जाँचिँदै जाँचिँदै जानुपर्छ र मात्रै हामीले चाहिँ एउटा कठिनाइ समयहरूमा, कठिनाइ हामीलाई परिआएको खण्डमा चाहिँ त्यसबाट हामीले सामना गर्न सक्छौँ। किनभने यो एफिसी 6:13 देखि मैले गइरहेको छु र एकदमै यो चाहिँ आत्मिक लडन्ताको हाई हतियारहरू हो। त्यसले गर्दाखेरि आज यो हाई हतियार उठाएर हामीले लडाइँ गर्नुको लागि चाहिँ हामीले चाहिँ के अरे यत्तिकैमा सक्दैन, तर हामी अब कति दिन तोकेर हुन्छ, उपवास बस्नुपर्ने हुन्छ। उपवास बिना चाहिँ हामीले यो कामहरू गर्न सक्दैनौँ। किनभने मत्ती 4:1 देखि नै प्रभु येशू मसीहको उपवासहरूमा हामीले पढ्न पाउँछौँ र हामीले चाहिँ टन्नै खाएर पिएर आनन्दित भएर चाहिँ यो हाई हतियार उठाएर हामी लडन्ता गर्न सक्दैन। र कतिवटा कुरोहरूमा सामना गर्नको लागि चाहिँ हामीले उपवास बसेर परमेश्वरसँग हामी बात मार्नुपर्छ, उहाँसँग माग्नुपर्छ, आज यस्तो कामहरू म कसरी गरौँ। किनभने हामी चाहिँ एउटा आम्ने सामने बसेर बात मारेको जस्तो चाहिँ परमेश्वरसँग हामी बात मार्नुपर्छ, अनि मात्रै हामीलाई परमेश्वरले सल्लाह दिन्छ। किनभने हामीले धेरैजना मानिसहरू पाउँछौँ यहाँ के अरे जाँचबाट पास भएको। हामीले शद्रक, मेशक, अबेदनगोलाई हेर्ने हो भने पनि उनीहरू पनि एउटा परीक्षामा परेको थियो, एउटा आगोको भट्टीभित्र परेको थियो। किनभने त्यो नबूकदनेसर राजाको त्यो एउटा सुनको मूर्ति बनाएर चाहिँ यो विभिन्न प्रकारको बाजा गाजाहरू बजाएर चाहिँ बजाउँदाखेरि चाहिँ सबले चाहिँ यो सुनको मूर्तिलाई ढोकेन भने, यदि नढोक्ने जति चाहिँ आगोको भट्टी एकदमै तातिएको छ, त्यहाँ बाँधेर लगाइन्छ भन्ने एउटा डर देखायो, ठुलो डर देखायो। तर पनि यो तिनजनाले मानेन, मान्दै मानेन उनीहरू। नमान्दाखेरि अन्तिममा के भयो, एकदमै वीर वीर पुरुषहरूलाई चाहिँ त्यो आगोको भट्टीमा लगाउनु पठायो, तर त्यो लाउनु जाने मान्छे भस्म भयो भनेको छ। तर शद्रक, मेशक, अबेदनगोको चाहिँ आगोभित्र स्वतन्त्र प्रकारले हिँडिरहेछ। उनीहरूलाई कुनै हानि नोक्सानी भएको हामी पाउँदैनौँ, किनभने उनीहरूमा चाहिँ एउटा के थियो, त्यो जाँच आएको थियो। र उनीहरूको टोपी, उनीहरूले लाएको जुनै पनि अब वस्त्रहरू अथवा दौरा सुरुवाल भनेको छ, आगोको गन्धसम्म पनि पाइएन भनेको छ त्यहाँ। कति आनन्दको कुरा। आगोको भट्टीमा परेको मान्छे बाँच्छ त बाँच्दैन नि, हाम्रो देखाइमा हो भनेदेखि त। तर त्यहाँ चाहिँ उनीहरूलाई एउटा जाँच आएको थियो, जाँचमा उनीहरू पास भएको हामी देख्छौँ। हामीले अब्राहमको जाँचले हामी धेरैपल्ट पढेका छौँ, बाइबलमा हामीले पाइरहेका छौँ, पढिरहन्छौँ। अब्राहमलाई पनि एउटा जाँच आएको थियो, टपिकमा लेखेकै पनि छ अब्राहमको जाँच भनेर। र अब्राहमलाई पनि जाँच आयो, तर जाँचमा पास भएको हामी पाउँदछौँ। अब्राहमलाई पनि कुनै कुरोको हानि र नोक्सानी भएको हामी पाउँदैनौँ। र हामीलाई चाहिँ हाम्रो जीवनमा चाहिँ ठाउँ ठाउँमा जाँच आउनु पर्दो रहेछ। जाँच आउँदाखेरि मात्रै हामी चाहिँ अझै दर्बिलो हुँदो रहेछ। र कतिजनाले चाहिँ अब कति हुनु त हो, हामी एकदमै भुटानबाट आएको मानिसहरू कतिजनाले पढ्नु जानेको हुँदैन र अर्काले पढेको भरमा हामीले एउटा विश्वास गरेर हिँडिरहनु पर्ने हुन्छ सेवकाईमा। र पढ्नु नजानेपछि अब अलिकति कठिनाइ आउँछ, हाम्रो कदमहरू अघि बढ्दै जाँदा कठिनाइहरू आउँछ र ठाउँ ठाउँमा हामीलाई अलिकति गाह्रै पर्छ। र कसै गर्दा पनि हुँदैन, कसै गर्दा पनि हुँदैन, नभएपछि ला हौ हामीलाई त फापेन कि क्या हौ भन्नेपट्टि हाम्रो मन जान्छ। किनभने वचनमा के लेखिएको छ त्यो हामी आफैले पढ्न सकिरहेको हुँदैनौँ। त्यसले गर्दाखेरि हामीलाई त्यहाँ कठिन पर्छ त्यो पार गर्नुको लागि। मेरो जीवनमा पनि धेरैपल्ट जाँचहरू आएको, तर म त्यो समयमा म पनि नपढ्ने नै एउटा अनपढै थिएँ। कहिलेतिर भन्दाखेरि चाहिँ त्यो चाहिँ लगभग 92तिरै होला, 92तिरैको कुरा हो। र मेरो कान्छी छोरी त्यस्तै 7-8 महिना जस्तैको थियो। र दुई रात एक दिन चाहिँ रुनु राम्नु पनि केही भएन, खाना पनि खाएन, सुतेको सुतेकै, अब 7-8 महिनाको बच्चा।
खानुपिनु केही छैन, तर मलाई केही टेन्सन पनि भएन। भुइँमा राख्दा पनि ठिकै छ, काखमा राख्दा पनि ठिकै छ, बोक्दा पनि ठिकै छ, जसो गर्दा पनि ठिकै थियो। उसलाई इन्तु चिन्तु केही छैन। छैन भनौँ भन्दा छाम्दा छातीमा तातो छ। अनि अब छ भनौँ भन्दा रुनु राम्रो, खानु केही गर्दैन। अनि त्यति बेला चाहिँ म के गर्थेँ त भन्दाखेरि चाहिँ म चाहिँ अब एकदमै अब भर्खर भर्खर म पनि त्यति बेला सेवामा हिँड्दै गरेको। अनि म चाहिँ जहिले पनि मेरो श्रीमानदेखि म चाहिँ लुकेर सेवामा जाने, जहिले पनि म भागेर लुकेर सेवामा जान्थेँ। अनि उसले चाहिँ मन नै नपर्ने, विश्वासी भनिसकेपछि चाहिँ एकदमै मन नपर्ने, त्यसले गर्दा मलाई चाहिँ मन पर्ने। अनि त्यो हुँदाखेरि चाहिँ म चाहिँ ऊदेखि भागी लुकी भएर चाहिँ म सेवा जाँदै गरेको। तर परमेश्वरलाई चाहिँ त्यो म भागेर सेवा गएको चाहिँ मन पर्दैन थियो, मन नपर्दो रहेछ भन्ने कुराहरू हामीले त्यहाँ बुझ्यौँ पछाडि मैले चाहिँ। अनि अब ऊदेखि लुकेर जाने, अनि सेवा सकेर म आउने, अनि अलिकति यताउता छलछाल गरेँ, म फल्ना ठाउँमा गएर आएको भने दुईवटा, एउटा नानी बोक्थेँ, एउटा नानी डोर्याउँथेँ, अनि म सेवा जान्थेँ आउँथेँ। त्यसो गर्दै झन्डै 1.5, 2-3 महिना बितिसकेको थियो र पनि उसलाई थाहा थिएन म सेवा जाँदै गरेको। अनि त्यो भएपछि चाहिँ एउटा परमेश्वरले त्यहाँ प्रकट गर्नुको लागि, अब म चाहिँ यो लाइनमा छु भनेर चाहिँ अब मलाई प्रकट गर्नुको लागि चाहिँ खासमा त्यो के अरे बच्चालाई चाहिँ अब 2 दिन 2 रात 1 दिन चाहिँ बिहोस बनाएको रहेछ। बिहोस त होला नि अब त्यो भन्नुपर्दा। अनि बिहोसै भएको थियो, रुनु राम्रो पनि छैन, खानु पनि छैन, अब ज्वरो पनि आएको छैन, केही पनि भएको छैन। भएपछि त अब एउटा त्यहाँ प्रकट त हुनै पर्यो। अनि 2 रात 1 दिन भइसकेपछि त्यहाँबाट धामी बोलाउन जानुभएछ। त्यो धामीले चाहिँ सधैँ नै म सेवा गएको आएको देख्नु हुँदो रहेछ, तर मैले त्यो धामी चिनेन पनि, मैले देखेँ होला तर मैले चिनिनँ। अनि त्यो भएपछि अनि मेरो श्रीमान बोलाउन जानुभएछ धामी। अनि धामीले भनेछ, म जान्न भाइ, किनभने बहिनी त सधैँ सेवा जाँदै गरेको म देख्छु, सेवाबाट आउँदै गरेको देख्छु भन्नुभएछ। होइन, हामी त के अरे सेवामा लागेको छैन भनेछ। होइन, मैले बहिनीलाई चिन्छु, म बहिनी गएको आएको देख्छु भनेछ। त्यहाँदेखि अनि म गएर गर्थेँ, तर म गर्दिनँ किनभने मैले के के जति गरेँ भने पनि लाग्दैन भनेछ। अनि त्यहाँबाट फनक्कै फर्केर आउनु भएछ। अनि घरमा आएर यसो यस्तो मैले सुनेँ हो भने, मैले अब भएको कुरा हो भने। अनि त्यहाँबाट एकछिन पुरा रिसायो, रिसाएर त्यहाँबाट म चुपै लागेर बसिरहेँ। त्यहाँदेखि अलिक नम्रो भएपछि चाहिँ अनि मेरो पाला परतिर चर्च घरमा जानु, अनि त्यहाँ सायद पास्टर बाउ हुनुहुन्छ होला, पास्टर बाउलाई बोलाएर ल्याउनुहोस् न भनेर मैले उहाँलाई भनेँ। अब के गर्नु, नानी त्यो हालतमा छ, जानै पर्यो। अनि गएर ठिकै जाँदाखेरि पास्टर बाउ पनि भेटाउनु भएछ। अनि पास्टर बाउलाई बोलाएर ल्याउनु भएछ त्यहाँबाट। अनि ए बहिनी पो भने, हो नि पास्टर बाउ भने। अनि त्यहाँ आएर अनि कहिलेदेखि नानी यस्तो भने, अनि 2 दिन 2 रात 1 दिन हुँदैछ आज भने। अनि त्यहाँदेखि के भएको त केही पनि होइन पास्टर बाउ, यत्तिकै बेलुका सुतेको, बिहान नबिम्जिने, दिनभरि पनि त्यतिकै, रातभरि पनि त्यतिकै यतिकै छ भने। अनि ज्वरो आएको छैन भने, छैन, केही पनि भएको छैन, तातो चाहिँ छ। त्यहाँबाट अनि प्रार्थना गरिदिनु भयो बिहानको 7 बजीतिर। अनि प्रार्थना गरिदिनु भयो पास्टर बाउले। अनि पास्टर बाउले समय दिनुभयो, अब 11 बजीसम्ममा चाहिँ बच्चाले खानु पनि खोज्छ, रुन्छ पनि, आँखा पनि हेर्छ भनिराखेर अनि प्रार्थना गरिराखिदिएर पास्टर बाउ फर्केर जानुभयो। अनि ठक्कै पास्टर बाउले दिएको समयमा चाहिँ यो नानी जस्तो पास्टर बाउले भन्यो त्यस्तै भयो। आँखा पनि हेऱ्यो, खाना पनि खोज्यो, खेल्नु पनि थाल्यो, अनि रुनु पनि सुरु गर्यो। अनि त्यहाँबाट चाहिँ अलिकति मेरो श्रीमानलाई पनि ए यता त राम्रै पो हुन्छ कि क्या हौ भन्ने जस्तो अलिकति विचार अब उहाँलाई पनि आउनु आएछ। अनि त्यसले गर्दाखेरि अनि र पनि अब त्यति अब मन गरेर चाहिँ होइन, अब पुरानै धर्म चाहिँ राम्रो थियो भन्ने कुरा गर्थ्यो। अब म पहिलेको गवाईहरू त म प्रभु नपाउँदाको गवाईहरू त म भन्दिनँ र समय धेरै जान्छ, किनभने थोरै समयमा हामीले केही वचनहरू पनि बोल्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अनि त्यहाँदेखि चाहिँ राम्रो हुँदै आयो, राम्रो हुँदै आयो। त्यतिकै त्यहाँबाट निस्केर फेरि हामीहरू चाहिँ क्याम्पमा आउनु पर्यो। र त्यहाँबाट यताको त्यो नानी त्यस्तो साह्रो पनि भएन। अहिले अब दुईजनाको नानीको आमा भइसक्यो। र हामीलाई चाहिँ हाम्रो जीवनमा चाहिँ त्यसरी जाँचहरू आउँदो रहेछ भन्ने कुराहरू चाहिँ मैले अलिक पछि चाहिँ बुझेँ। अब त्यति बेला त म पनि नयाँ र अलिकति यो बाइबलहरू पनि पढ्न नजान्ने। अनि क्याम्पमा आएपछि अलिअलि अलिअलि कोसिस गर्दै गर्दै लाँदाखेरि चाहिँ मैले केही बुझ्नु पाएँ, केही पढ्न, केही जान्न सक्ने भएँ। अनि चाहिँ त्यहाँबाट चाहिँ अब मैले चाहिँ के नै अब पहाडै भत्काए जस्तो भयो मलाई पढ्नु जानेपछि त। त्यहाँबाट खुसी लाग्छ मलाई यो, किनभने वचन पढेर आफूले जान्नु पाउँदा जस्तो आनन्द चाहिँ अरू नआउँदो रहेछ भन्ने जस्तो लाग्छ बेला बेला।
त्यसरी नै हामी चाहिँ साँच्चै नै यो वचन अनुसार यो दिनहरूमा, यो अन्त्यको दिनहरूमा चाहिँ हामी सत्य कुराहरूलाई खोज्ने, हाम्रो सत्यता चाहिँ के हो भन्ने कुराहरू हामीले खोज्नु पर्दो रहेछ हाम्रो परिवारलाई। र जतिजना हिब्रू 10:25-26 ले भन्छ, कमजोरीहरूलाई चाहिँ प्रोत्साहन देऊ, एकअर्कामा हौसला देऊ भन्ने कुराहरू हामीले त्यहाँ पाउँछौँ। त्यसले गर्दाखेरि यो दिनहरूमा कति बिचराहरू गाह्रो भइरहेको हुन्छ। यो समयहरूमा के गर्ने, कसो गर्ने, संसारलाई हेऱ्यो भने हामी आत्तिन्छौँ। संसारलाई हेऱ्यो भने त हामी त अहिलेको अहिले हाम्रो सास छोटो हुन्छ, तर हामीले चाहिँ संसारपट्टि हेर्ने होइन। जुन कुरा लेखिएको छ त्यो कुरा हामी भर पर्ने हो, त्यो कुरामा हामी हिँड्ने हो, त्यो कुरामा चाहिँ हामीहरू अडिरहने। अनि त्यसमा सुसमाचारको 15मा, औ खुट्टामा मिलापको सुसमाचारको तयारीका जुत्ता लगाऊ, ती बाहेक विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्ने हुन्छौ। औ मुक्तिको टोप लाऊ र आत्माको तरबार, जो चाहिँ परमेश्वरको वचन, किनभने हाम्रो आत्माको तरबार चाहिँ परमेश्वरको वचन। हामीले वचन पढ्दैनौँ भने, हामी प्रार्थना गर्दैनौँ भने हामी चाहिँ यो दिनमा सामना गर्नु गाह्रो हुन्छ। एकदमै हामीले चाहिँ प्रार्थना गर्नुपर्ने, हर घडी हर समय हामीले यो कुराहरू धेरै धेरै हामीले सुनिरहेका छौँ। धेरै महिना भयो यो डिभोसन हामीले सुरु गरेको पनि। आज हामीले हरेक एक दोस्राको गवाई चाहिँ दबाई हुन्छ भनेर वचन के अरे भनाइ गर्छ। हामीले एका दोस्राको गवाईहरू चाहिँ कतिजनालाई गवाईले काम गर्छ र कतिजनाले यो गवाई अनुसार जीवन जिएको हुन्छ। र त्यसले गर्दाखेरि हामी एकदमै अग्रजहरूलाई हामी हेर्छौँ, उनीहरूको जीवन गवाईहरूलाई हेर्छौँ। हाम्रो एउटा अगमवक्ता भनौँ न, एउटा साधु सुन्दर सिल्भर राज भन्ने, उहाँको गवाई जति अरू कुनैको गवाई सायद हामी पाउँदैन होला। अहिले उहाँकै खानदानबाट एउटा साधु सिल्भर राज भन्ने अगमवक्ता छ। उहाँ 2 वर्ष 3 वर्ष पछाडि हुने कुराहरू पहिला नै उहाँसँग चाहिँ परमेश्वरले भनिसकेको हुन्छ। त्यसरी नै 18मा सारा प्रार्थना र अन्तर्विन्तीबाट हर समय आत्मामा प्रार्थना गरेर त्यसैमा सारा पवित्र जनहरूका निम्ति सतर्क भएर सुधार खुरुन्धार अन्तर्विन्ती गर भनेको छ। खुरुन्धार, त्यो बिमारी हुँदा मात्रै होइन, गाह्रो पर्दा मात्रै होइन, खुरुन्धार खुरुन्धार प्रार्थना गर, अन्तर्विन्ती गर। किनभने दानिएल 9 अध्यायको 2 पदबाट हामीले पढेर गयौँ भने पनि त्यहाँ पनि एउटा उपवास, अन्तर्विन्ती भन्ने विषयहरूमा हामीले पाउँछौँ। दानिएललाई पनि धेरैचोटि सतावटहरू आएको, सिंहको खोरमा पनि लगाएको, हरेक कुराहरू हामीले दानिएलको पुस्तकमा हेऱ्यौँ भने दानिएललाई पनि धेरैचोटि आज कठिनाइहरू आयो, तर उहाँ पनि एउटा प्रार्थना र अन्तर्विन्तीले गर्दाखेरि सबै कुरो सफल भएको हामी पाउँदछौँ। र सफलतामा जहिले पनि हामी चाहिँ पुग्न सक्दो रहेछौँ। 7 पदमा, म मेरो पवित्र पर्वतमा ल्याएर मेरो प्रार्थनाको घरमा तिनीहरूलाई आनन्दित तुल्याउँछु। तिनीहरूका होम बलि र बलिदान मेरो वेदीमा ग्रहणयोग्य हुनेछ, किनकि मेरो भवन सबै जातिहरूका निम्ति प्रार्थनाको घर भनिनेछ भनेको छ। त्यसले गर्दाखेरि हामी चाहिँ हर घडी प्रार्थनामै मात्रै, हरेक सेवकाईहरूमा मात्रै हाम्रो साँच्चै नै यो समयहरूमा, यो दिनहरूमा हामी भएनौँ भने हामीलाई दुष्टले मौका लिन्छ, दुष्टले लडाउँछ, गिराउँछ। र हाम्रो चाहिँ संसारिक कामहरूभन्दा हामी चाहिँ परमेश्वरमा समय बिताउने दिनहरू आएको छ। र हामीलाई आएको जाँचहरूबाट हामी पास हुनु।
सक्नुपर्छ यो समयहरूमा चाहिँ। र अय्यूबको जीवनलाई हेर्ने हो भने अय्यूबलाई चाहिँ मेरो विचारमा चाहिँ एउटा दुष्टबाटको जाँच थियो, किनभने परमेश्वरले नाङ्गाझार कहिले पार्दैन। परमेश्वरले चाहिँ पहिर्याउने काम गर्छ, तर दुष्टले चाहिँ नङ्ग्याउने काम गर्छ। हामीले त्यहाँ बुझ्नुपर्छ, दुष्टले चाहिँ नङ्ग्याउने काम गर्छ। किनभने हामीले हावा र अदमको जीवनमा हेर्ने हो भने परमेश्वरबाटको उनीहरूको अनन्त थियो, तर दुष्टले जब कान फुक्यो अनि उनीहरूलाई परमेश्वरबाट लुक्ने अवस्थासम्म पुर्यायो। र हामीले यो कुराहरू चाहिँ चिन्नु पर्दो रहेछ। मलाई चाहिँ त्यही लाग्छ। अब हजुरहरूले कसरी बुझिरहनु भएको छ र कति तपाईँहरूलाई मैले यो कुराहरू पनि बुझाउनु सायदै म सकिरहेको छैन, र पनि परमेश्वरलाई धन्यवाद भएको होस्। हामी सबैजनाको हात हातमा बाइबल छ। म कति प्रष्ट पार्न जान्दिनँ, मलाई भन्दा सायद हजुरहरूलाई धेरै प्रकाशहरू हुन्छ, र पनि ठिकै छ। जुन समयहरू मैले थोरै पाएको छु, यही समय अनुसार चाहिँ आज हाम्रो जीवनमा हरेकको समस्याहरू आउँछ, हाम्रै जीवनमा आउँछ समस्याहरू, हाम्रै परिवारभित्र आउँछ। र अहिले 1-1.5 वर्ष अगाडिको मात्रै कुरा हो, त्यति धेरै टाढाको कुरा पनि होइन। मलाई एकदमै धेरै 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 खोकी लाग्यो, खोकी लाग्यो, सास फेर्नु नहुने हिसाबको खोकी लाग्यो। अनि बुहारीलाई भने दबाई ल्याइदिएन हौ, मलाई त साह्रो खोकी लाग्यो भने बुहारीले ल्याइदियो। एक बोतल दबाई खाइसक्यो, केही पनि भएन। अनि फेरि कान्छा छोरालाई भने मलाई त दबाईले त भेटेन कि क्या हौ, दबाई ल्याइदिएन हौ तल गएर भने। फेरि त्यसले एक बोतल ल्याइदियो, दुई बोतल दबाई खाइसक्यो, मलाई केही पनि भएन। त्यो दबाई खाएको कि पानी खाएको, मलाई के त्यो दबाईले केही कामै पनि गरेन। अनि मलाई यस्तो अगुवाई भयो, अब उपवास बसेर प्रार्थना गर्ने यस्तो भयो मलाई। अनि अब त्यस्तो भयो, अब त्यो अटेर गर्नु त मैले त हुँदैन त्यो, अब मलाई त्यस्तो भनिरहेको छ परमेश्वरले। अनि ठक्कै त्यसको भोलिपल्ट दबाई सकेको 2 दिन 3 दिन भइसक्यो, खोकी कमी हुँदैन, के गर्दा पनि हुँदैन, मेरो पाला नि अब केही उपाय लागेन। अनि उपवास बसेँ, बिहान 5 बजीदेखि मैले उपवासको प्रार्थनाको सुरु गरेँ। अनि ठक्कै बेलुका 2 बजी मैले अन्त्य गरेँ। अनि त्यही बेलुकादेखि मलाई खोकी भनेको चाहिँ काँडा निकाल्दा पनि बरु 1 दिन 2 दिन यसो चासचुस गरेर दुख्छ होला, त्यो ठक्कै उपवास बसेर प्रार्थना गरेपछि भनेको मेरो खोकी हराएको। अनि त्यो प्रार्थना गरेको दिन बेलुका लागेन, एकै खेप पनि नलागिकन म मजाले निदाएँ। भोलिपल्ट उज्यालो भयो, अब आज त खोकी लागेन, अब भोलि लाग्छ कि भन्ने भयो, शङ्का भइरह्यो मलाई। शङ्का चाहिँ नगर्नु भन्छ वचनले, तर पनि हामी मानिस भएर शङ्का चाहिँ आउँछै आउँदो रहेछ। अनि फेरि भोलिपल्ट पनि विचार गरेँ, अब दिनभरि त लागेन, अब बेलुका लाग्छ कि भने, त्यो बेलुका पनि लागेन। एउटा 3 बेलुकासम्म मैले विचारै गरेँ, लागेन, 3 बेलुका काट्यो। अनि परमेश्वरलाई धन्यवाद दिएँ, प्रभु धन्यवाद, किनभने हामीलाई चाहिँ नि कुनै कुनै बेला चाहिँ नि यस्तो पनि हुँदो रहेछ र दबाई खाँदा दबाईले हामीलाई काम गर्दैन। अनि हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ, अब हामीले उपवास बस्नुपर्छ। उपवास बसेर चाहिँ जब हामीले परमेश्वरमा चाहिँ घुँडा टेकेर हामीले प्रार्थना गर्छ भने त्यो बिमारहरू चाहिँ लु, मेरो जीवनमा भएको कुराहरू म तपाईँहरूको अगाडि राख्दैछु। र अहिले 1.5देखि त्यही 2 वर्ष भयो, यहीँ आइकन आएको कुरा हो। त्यहाँबाट त्यो खोकी अहिलेसम्म मलाई फर्केको छैन, अहिलेसम्म फर्केको छैन। परमेश्वरलाई म धन्यवाद दिन्छु ताली बजाएर, किनभने परमेश्वर चाहिँ कुन चाहिँ काम तुरुन्तै गर्नुपर्ने हो, कुन चाहिँ काम अलिक बिस्तारै गर्नुपर्ने हो, त्यो चाहिँ परमेश्वर जान्नुहुन्छ। हामीलाई तुरुन्तै चाहियो भनेर हुँदैन, तर तुरुन्तै चाहिने तुरुन्तै दिनु पनि हुन्छ परमेश्वरले। तुरुन्तै काम गर्नुपर्ने तुरुन्तै काम गरिहाल्नुहुन्छ। अनि मलाई त्यो खोकीले धेरै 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 गाह्रो भइरहेको थियो, त्यो मलाई तुरुन्तै चङ्गाइ गरिदिनु भयो। अनि त्यसको आउँदो हप्तामा मैले मण्डलीमा गवाई पनि दिएँ। अनि अहिले पनि म सल्लाह दिन्छु मण्डलीहरूमा कतिजनालाई यस्तै जटिल परिरहेको हुन्छ, तपाईँहरू उपवास बसेर प्रार्थना गर्नुहोस्। म घरमै पनि मेरो छोरा बुहारीलाई पनि भन्छु, उपवास बसेर प्रार्थना गर्नुपर्छ, दबाईमा मात्रै भर नपर भनेर। किनभने परमेश्वर हामी दबाई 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 भनेर हामी दबाईपट्टि भर पर्छौँ भने परमेश्वर रुनुहुन्छ। आज दबाई पनि परमेश्वर नै हो, डक्टर पनि परमेश्वर नै हो भनेर हामी भन्छौँ, तर त्योभन्दा अगाडि चाहिँ हामी दबाई, खोकीको दबाई, ज्वरोको दबाई, केको दबाई, दग्दीको दबाई, हरेक कुराहरू दबाई खोज्छौँ। तर पहिले चाहिँ हामीले परमेश्वरमा प्रार्थना गर्नु पर्दो रहेछ। अनि त्यस पछाडि मात्रै दबाई गर्नुपर्छ या पर्दैन। अनि चाहिँ उपवास बसेर प्रार्थना गरिसकेपछि चाहिँ त्यहाँबाट दबाईको कुरो आउँदो रहेछ। म चाहिँ यस्तो कुराहरूमा धेरै मलाई चाहिँ परमेश्वरले कामहरू गर्दै लानु भइरहेको छ र यस्तो गवाहीहरू धेरै छ, तर गवाही मात्रै अब भनेर पनि भएन। र त्यसरी नै म आयुबको पुस्तकमा हामीलाई चाहिँ जाँचेर चाहिँ परमेश्वरले जाँचमा चाहिँ एकदमै खारिएको पाउनु पर्दो रहेछ। किनभने आयुबको मैले अघि पनि भने, आयुब 23:10 मा म पढ्दैछु। तर म काम गर्दा वा विश्राम लिँदा उहाँले मलाई जान्नुहुन्छ। उहाँले मलाई जाँच गर्नुहुँदा म खारिएको सुन झैँ ठहरिन्छु भनेको छ। खारिएको सुन झैँ ठहरिन्छु। उहाँले खटाउनु भएको बाटोमा मेरो खुट्टाले टेकेको छ। म उहाँको मार्गमा चलेको छु औ त्यसबाट म यताउता लागेको छैन। र आयुबमा पनि धेरै जाँचहरू आयो, तर पनि आज परमेश्वरलाई चाहिँ जाँचमा एकदमै खारिएको सुन झैँ पाएँ मैले भन्छ। र हामी चाहिँ एउटा सुन झैँ खारिएको, अझै सुनभन्दा असल भन्छ। साँच्चै नै आज परमेश्वरको अनुग्रहभित्र भएर आज हामीहरू हिँड्छौँ र हामीले त्यो अनुसार गर्छौँ भनेदेखि चाहिँ हामीलाई ठाउँ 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 ठाउँमा हामीलाई जाँच पनि आइ नै रहन्छ, तर जाँचमा हामी आत्तिनु हुँदैन। र हामीहरू याकुबको जीवनमा हामीले हेर्ने हो भने टेक्ने लौरोको अडेस लागेर चाहिँ उहाँले चाहिँ आराधना गर्थ्यो भनेर चाहिँ हामीले पाउँछौँ है। अनि याकुबले पनि आज वृद्ध अवस्थासम्म पनि परमेश्वरको आराधना गर्नु कहिले पनि छोडेन। यहाँ भजन सङ्ग्रह 92 को 12, 13, 14लाई म पढ्नेछु। धर्मी चाहिँ खजुरका बोट झैँ लहलह हुन्छ, तिनी लबानोनको देवदार जस्तै बढ्छ। परमप्रभुको घरमा रोपेकाहरू हाम्रो परमेश्वरको दरबारमा लहलह हुन्छ। तिनीहरूले बुढेसकालमा पनि फल फलाउँछ। तिनीहरू जीवन दिने रसले भरिएका हरिया भरिया हुन्छन् भनेको छ। किनभने वृद्ध अवस्थाहरूलाई पनि हौसला छ। र हामी यसो ओछ्यानमा बसेर भए पनि परमेश्वरको महिमा गर्नु पर्दो रहेछ, परमेश्वरलाई धन्यवाद दिइरहनु पर्दो रहेछ। अनि त्यसले गर्दाखेरि हामी चाहिँ साँच्चै नै यो दिनहरूमा हामी कसरी जिउँदैछौँ, कसरी चल्दैछौँ भन्ने कुराहरू चाहिँ हामी आफूआफूलाई याद गर्नुपर्छ। हुन त मैले यो बोल्नु पनि अलिकति नहुने नै हो, हामीभन्दा एकदमै धेरै धेरै तालिम पाएकाहरू पास्टर बाउहरू, अगुवाजनहरू हुनुहुन्छ, तर पनि ठिकै छ, परमेश्वरलाई धन्यवाद भएको होस्। र समय पनि निकै पर पुगिसकेछ। ठिकै छ, मैले अझै गवाहीहरू अब फेरि पनि आउँदोवाला दिनहरूमा मैले समय पाएँ भने मेरो गवाहीहरू तपाईँहरूको बिचमा राख्ने नै छु। र कति मैले वचनहरू मैले प्रष्ट पार्न सकिनँ र तपाईँहरूको बिचमा यो वचन म यतिमै अन्त्य गर्दै, जति मैले वचन घटाएँ बढाएँ भने पनि परमेश्वरबाट पनि म क्षमा माग्दै र अगुवाजन साथै मण्डलीजनहरू विभिन्न ठाउँबाट भएका, विभिन्न ठाउँबाट बसेका र सुनेका सबैजनाले मलाई क्षमा दिनुहोस् र क्षमा गरिदिनुहोस् भन्दै यो समयहरू फेरि पनि हाम्रो सञ्चालिका बहिनीलाई जिम्मा दिँदै यहाँबाट म बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह।
हालेलुया। परमेश्वरको असल वचन सुनाएर जाइसक्नु भएको छ है। आज यो वचनले त धेरै आशिष भयौँ, सबै आशिष भयौँ होला, म नि आशिष पाएँ। आज परमेश्वरमा चाहिँ है हामीहरू आज्ञाकारिता भएर हिँड्नुपर्ने रहेछ है। अनि वचनलाई चाहिँ हामीले पालन गर्नुपर्ने रहेछ है भनेर यो वचनहरू सुनिरहेको थियौँ, बुझिरहेको थियौँ है। अनि आज बाधा समस्याहरू आउँदा पनि हामी चाहिँ है दह्रो होइरहनु पर्ने रहेछ है। बाधा समस्या आउँदाखेरि पनि हामी चाहिँ ढकमकाउनु हुने रहेन रहेछ। हामी चाहिँ नि एकदम सचेत रहनु पर्ने रहेछ। अनि कडा भएर हिँड्छौँ भने चाहिँ परमप्रभुले हामी माथि आशिष दिनुहुनेछ भन्ने कुराहरू बुझिरहेको थियौँ है। अनि किनकि आज प्रकाशको पुस्तक 2 को 10ले भन्छ नै, आज तिमीहरू मृत्युसम्म नै है, कुनै कष्ट नआओस् है, धेरै कष्टहरू आए तापनि तिमीहरू आज परमेश्वरमाथि विजय भएर जान्छौ भने पनि आज है मर्नै खोजेर विश्वासी भएर जान्छ भने चाहिँ तिमीहरूले त्यो परमेश्वरले राखिदिएको जीवनको मुकुट चाहिँ तिमीहरूले पाउनेछौ भनेर वचनले भन्छ। अनि किनकि आज हामीले यो वचनहरू पनि अति नै हामीले आज्ञाकारी वचनहरू सुनेको छौँ, हामीले सुन्यौँ, हामीले सबै आशिष भएको छौँ है। आज हामीले चाहिँ परमेश्वरलाई पहिला प्रथम दिनुपर्ने रहेछ अनि आज्ञाकारी हुनुपर्ने रहेछ भनेर बुझिरहेका थियौँ। अनि सबै आशिष भएको छौँ है। अनि आमालाई धेरै धन्यवाद है, धेरै आशिष लाग्छ उहाँको गवाईद्वारा अनि उहाँको परमेश्वरको वचनद्वारा हामीहरू आशिष भएको छौँ। हालेलुया। अनि किनकि आमाले वचनहरू बोल्दा, गवाईहरू बोल्दाखेरि म धेरै आशिष लाग्छ है, मलाई चाहिँ गर्व लाग्छ है, किनकि आज असलले उहाँले बुझाउनुहुन्छ है हामीलाई। आमा सङ्गति हुँदैन, हामीलाई पहिला पहिला है सँगै सङ्गति गर्दा हामीले सुन्थ्यौँ है, उहाँको वचनहरू धेरै आशिष लाग्थ्यो है। विशेष विशेष आशिष दिउन् परमेश्वरले अझै छोरीलाई भन्दै अनि हामीहरू अब सूचनाको समयमा आएका छौँ। अनि हाम्रो पास्टर बाबुलाई यो सूचनाको समयहरू दिन चाहन्छु भन्दै फेरि पास्टर बाबुलाई स्वागत गरौँ ताली बजाएर।
मसीह हजुरलाई र वचन राखिदिनु भएको छ। प्रभुले हाम्रो आमालाई प्रशस्त आशिष दिउन्। हालेलुया। अनि लिड गर्ने बहिनीलाई पनि प्रभुले आशिष गरून् र प्रभुलाई धन्यवाद दिन्छौँ। र म सूचनातर्फ
पाउमा हामी साथ यसरी नै फेरि पनि शिर झुकाउँदै प्रभु नम्र भइकन आउँदछौँ, नम्र निवेदन गर्दछौँ पिता परमेश्वर बुवा, तपाईँ परमेश्वर यहोवा यिरे हुनुहुन्छ। आज साँच्चै नै यहोवा निसी, यहोवा राफा चङ्गाइकर्ता परमेश्वर हुनुहुन्छ बुवा। साँच्चै नै प्रभु तपाईँ परमेश्वरले आज साँच्चै नै हामीलाई यसरी टाढा नजिक जुन जुन ठाउँबाट साँच्चै नै आज हामीलाई तपाईँको आज चरणमा ल्याउनु भयो यस साँझ घडी। अनि साँच्चै नै प्रभु तपाईँ परमेश्वरको छोरीबाट साँच्चै नै हामीलाई एकदमै हाम्रो जीवनमा आत्मिक आहारा, आत्मिकी मन्ना प्रभु तपाईँ परमेश्वरले आवश्यक अनुसार दिनुभयो। तपाईँलाई धन्यवाद दिन्छु। किनभने प्रभु तपाईँ परमेश्वरले जान्नुहुन्छ हाम्रो परिस्थिति, हाम्रो समस्या, हाम्रो हरेक कुरोहरू प्रभु। आज साँच्चै नै हरेक मानिसहरू संसारमा, आज हरेक विश्वासी जनहरू आज साँच्चै नै आज यो परिस्थितिद्वारा, आज परिस्थितिबाट साँच्चै नै गुज्रेर गइरहेका छौँ। हाम्रो मनमा त्रास, भय, डरहरू, आज विभिन्न समस्याहरू उत्पन्न भइरहेको छ प्रभु। तपाईँ जान्नुहुन्छ पिता परमेश्वर, तपाईँको छोरीद्वारा साँच्चै नै आज हामीलाई वचनद्वारा साँच्चै नै ढाडस मिलेको छ प्रभु। तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ परमेश्वरले साँच्चै नै आज साँच्चै नै त्यो समस्याबाट भएर जान दिनुहुन्छ। कारण प्रभु तपाईँ परमेश्वरले हामीलाई अझ हामीलाई एकदमै तपाईँको साँच्चै नै राज्यमा हाम्रो आत्मिक जीवनमा एकदम बलियो पार्दै प्रभु तपाईँ परमेश्वरले लानुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद छ प्यारो परमेश्वर बुवा, विशेष गरेर प्रभु तपाईँको लिड गर्ने छोरीलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुभयो। यसरी नै प्रभु तपाईँ परमेश्वरले लिड गर्ने छोरी अनि तपाईँको वचन लिएर आउने छोरीलाई प्रभु प्रशस्त मात्रामा तपाईँ परमेश्वरले आशिष र अनुग्रह गर्नुहोस् पिता परमेश्वर। प्रभु धन्यवाद छ। यसरी नै प्रभु हामी जतिजना टाढा नजिकबाट यसरी भेला भएर प्रभु तपाईँको साँच्चै नै आज चरणमा आएर आज साँच्चै नै हामीले प्रशंसा र महिमा, आदर र भक्ति चढाएर प्रभु, अनि प्रभु तपाईँको आत्मिकी आज साँच्चै नै आज मन्नाहरू हामीले पाएका छौँ। तपाईँलाई हामी धन्यवाद दिन्छौँ परमेश्वर बुवा, तपाईँलाई धन्यवाद दिन्छु। अनि विशेष गरेर साँच्चै नै आज तपाईँको छोराछोरीको साँच्चै नै प्रार्थनाको विषय आएको छ बुवा। तपाईँको पवित्र पाउमा हामी यस घडी साँच्चै नै आउँदछौँ अनि प्रार्थनाको साँच्चै नै आज बिन्ती जाहेर गर्दछौँ परमेश्वर बुवा। प्रभु साँच्चै नै आज तपाईँको वचनले भन्दछ, यदि मेरो नाउँ दिएको आफ्नै प्रजाले आफूलाई नम्र पारेर आज प्रार्थना गर्छ र आज आफ्नो आज कमी कमजोरीदेखि अथवा साँच्चै नै दुष्ट चालबाट साँच्चै नै फर्किन्छ भने प्रभु आज साँच्चै नै उनीहरूको प्रार्थना म सुन्नेछु अनि साँच्चै नै उहाँहरूलाई म साँच्चै नै आज चङ्गाइ गर्नेछु, आज उहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनेछु भनेर प्रभु तपाईँको वचनले भन्दछ प्रभु। आज साँच्चै नै हामी नम्र निवेदन गर्दै प्रभु तपाईँको पवित्र पाउमा पश्चातापी हृदयले प्रभु आउँदछौँ। कारण प्रभु तपाईँ परमेश्वर पश्चातापी हृदय आज रुचाउनुहुन्छ प्यारो परमेश्वर। आज होम बलि र बलिदान भन्दा साँच्चै नै आज पश्चातापी हृदय नै प्रभु तपाईँ परमेश्वर रुचाउनुहुन्छ प्यारो परमेश्वर बुवा। आज साँच्चै नै आज याकूब 5 को आज साँच्चै नै 14 र 15 पद अनुसार पिता परमेश्वर प्रभु तपाईँको पवित्र वेदीमा साँच्चै नै पाउमा हामी आउँदछौँ। जो अङ्कल साँच्चै नै आज तुला गुरुङ अङ्कल साँच्चै नै आज साँच्चै नै आज शरीरमा अस्वस्थ हुनुहुन्छ त्यो छोरा प्रभु, आज त्यो छोरालाई साँच्चै नै पेटको समस्या छ, पिसाबको समस्याहरू छ प्रभु, तपाईँ परमेश्वर जान्नुहुन्छ पिता परमेश्वर। आज तपाईँको छोरालाई प्रभु तपाईँ परमेश्वरले चङ्गाइ गरिदिनुहोस् पिता। यहाँ साँच्चै नै तपाईँ परमेश्वर चङ्गाइकर्ता हुनुहुन्छ प्यारो परमेश्वर बुवा, तपाईँ रक्षक हुनुहुन्छ प्रभु। अनि साँच्चै नै क्यानाडामा साँच्चै नै हाम्रो काका काकीको परिवार जो साँच्चै नै आज कोरोना भाइरसको इन्जेक्सन लगाउनु भएको छ, आज साँच्चै नै शरीरमा साँच्चै नै एउटा रियाक्सनहरू भइरहेको छ भने पिता परमेश्वर तपाईँ परमेश्वरले आज तपाईँको इम्युनिटी पावरहरू अझ तीव्र गतिमा स्ट्रङ पारिदिनुहोस् पिता परमेश्वर प्रभु। साँच्चै नै आज बलबहादुर काका, आज साँच्चै सन्तमया रसाइली काकीलाई, अनि भाइ सोमनाथ लीला, अनि साँच्चै नै आज नन्दी भाइ, अनि लक्ष्मी बरीलाई प्रभु साँच्चै नै तपाईँले त्यो परिवारलाई प्रभु तपाईँ परमेश्वरले बल दिनुहोस्, शक्ति दिनुहोस्, ढाडस दिनुहोस् पिता परमेश्वर प्रभु। तपाईँ परमेश्वरले सुरक्षा गर्नुहोस्। अनि त्यसै गरेर साँच्चै नै विशेष गरेर आज सिन्सिनाटीमा जो हाम्रो दिदी हुनुहुन्छ, जुन साँच्चै नै आज घुँडाको अपरेसन गरेर प्रभु साँच्चै नै आज बेडमा हुनुहुन्छ प्रभु, तपाईँलाई थाहा छ प्यारो परमेश्वर बुवा, तपाईँ परमेश्वर डक्टरको डक्टर हुनुहुन्छ पिता परमेश्वर। आज साँच्चै नै त्यो घुँडाभित्र साँच्चै नै आज त्यो साँच्चै नै लिगामेन्ट, आज चाहिँ त्यो चिप्लो पदार्थहरू प्रशस्त मात्रामा प्रभु तपाईँ परमेश्वरले निर्माण गरिदिनुहोस् पिता परमेश्वर। त्यो घुँडा, त्यो खुट्टा प्रभु सजिलै प्रकारले प्रभु साँच्चै नै आज जस्तो तपाईँले आज जन्मिँदाहरू बनाउनु भएको थियो पिता परमेश्वर, जन्मिँदाखेरि दिनुभएको थियो परमेश्वर बुवा, त्यस्तै प्रकारले प्रभु तपाईँ परमेश्वरले सकुशल प्रकारले प्रभु निको पारिदिनुहोस् पिता परमेश्वर, बिन्ती प्रार्थना गर्छु प्रभु। आज साँच्चै नै त्यो छोरीले प्रभु फेरि पनि प्रभु चर्चमा गएर प्रभु तपाईँको महिमा गर्नुपर्दछ। प्यारो परमेश्वर बुवा, तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। साँच्चै नै प्रभु तपाईँको छोरी चन्द्र आज टाउको दुख्ने, आज हरेक समस्याहरू साँच्चै नै ज्वरो आउने भइरहेको छ प्रभु। तपाईँ परमेश्वरले शरीरमा कुनै आज घटी कमी भए प्रभु त्यो छोरीलाई प्रभु तपाईँ परमेश्वरले चङ्गाइदिनुहोस् पिता परमेश्वर। प्रभु तपाईँ परमेश्वरले आज त्यो छोरीलाई चङ्गाइदिनुहोस्, किनभने तपाईँ परमेश्वरले खानुभएको, येशू ख्रीष्ट तपाईँले खानुभएको कोर्राको चोटले प्रभु साँच्चै नै हरेक रोगी बिरामीहरू निको पारिसक्नु भएको छ, विश्वास गर्दछौँ। प्यारो परमेश्वर बुवा, जो आज साँच्चै तपाईँको दास आज साँच्चै नै लामो यात्रामा साँच्चै नै जाँदै हुनुहुन्छ, जुन जुन ठाउँमा प्रभु तपाईँ साँच्चै नै त्यो छोरा आज छोरी जाँदै हुनुहुन्छ प्रभु, आज परिवार जाँदै हुनुहुन्छ प्रभु, तपाईँ परमेश्वरले साँच्चै नै सुरक्षाको साथ प्रभु जुन जुन ठाउँमा जाँदै हुनुहुन्छ त्यहाँ प्रभु तपाईँ परमेश्वरले आफ्नो आफन्तसँग भेटघाटहरू, बातचितहरू, हरेक भलाकुसारी गर्ने प्रभु तपाईँ परमेश्वरले विशेष अवसर दिनुभएको छ प्रभु त्यहाँ जानको लागि। अनि साँच्चै नै आज फर्केर आउनको लागि प्रभु तपाईँ परमेश्वरले साँच्चै नै उहाँहरूको आज परिवारमा सहायता गर्नुहोस्। कुनै पनि गाडीको समस्याहरू, कुनै पनि अन्धकारको शक्तिले बाटोमा अवरोधहरू खडा गर्न नसकोस् पिता, तपाईँ परमेश्वरले साँच्चै नै सुरक्षा गर्नुहोस्। भजन सङ्ग्रह आज साँच्चै नै 91 को पदलाई हामी यस घडी दाबी गर्दछौँ प्यारो परमेश्वर। भजन सङ्ग्रह 23 अनुसार पिता तपाईँ परमेश्वरले प्रभु गोठालो भइकन प्रभु हरेक रोगी बिरामीहरूलाई ओ साँच्चै नै हरेक परिवारलाई प्रभु तपाईँ परमेश्वरले सुरक्षा गरिदिनुहोस्। धन्यवाद छ प्यारो परमेश्वर बुवा, जतिजना साँच्चै नै आज यस समयमा जुममा उपस्थिति भएर प्रभु आज जुन जुन ठाउँबाट प्रभु नेपाल, भुटान, इन्डिया, आज क्यानाडा, युएस जति ठाउँबाट प्रभु साँच्चै नै भेला भएर प्रभु तपाईँको आज पाउमा हामी आएका छौँ प्रभु। हरेकलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। पास्टर बाबाहरूलाई प्रभु तपाईँ परमेश्वरले उहाँहरूको सेवकाईमा, उहाँहरूको परिवारमा प्रभु सहायता गर्नुहोस् पिता परमेश्वर। अनि विशेष गरेर साँच्चै नै प्रार्थना गर्दछु, आज साँच्चै नै कोरोना भाइरस नेपालमा धेरै पास्टरहरू साँच्चै नै आज सिकिस्त हुनुहुन्छ। आज कतिजना पास्टरहरूले साँच्चै नै आफ्नो ज्यानहरू गुमाउनु भएको छ प्रभु, परिवारदेखि आज साँच्चै नै आज बिछोड हुनु परेको छ प्रभु। तपाईँ परमेश्वरले साँच्चै नै नेपाल, इन्डिया आज साँच्चै नै हरेक प्रभु जो जतिजना तपाईँको दासहरू छन् पिता परमेश्वर, तपाईँ परमेश्वरले साँच्चै नै दासहरूलाई प्रभु चङ्गाइ गर्नुहोस् पिता। फेरि पनि तपाईँको राज्यमा काम गर्नको लागि उहाँहरूलाई अवसर दिनुहोस् प्रभु। धन्यवाद छ। आज शोकाकुल अवस्थाको परिवारलाई प्रभु तपाईँ परमेश्वरले मलमपट्टि गरिदिनुहोस् पिता, सान्त्वना दिनुहोस् पिता परमेश्वर। प्रभु तपाईँ परमेश्वर हरेकको साथमा प्रभु तपाईँ परमेश्वर रहिदिनुहोस् पिता। आज जतिजना जुममा छौँ प्रभु, फेरि पनि साँच्चै नै यसरी नै भोलिको दिनमा हामी साँच्चै नै आज यसरी नै आज फिजिकल रूपमा टाढा टाढाबाट प्रभु यसरी नै जुममा भेला भएर प्रभु फेरि पनि प्रभु तपाईँलाई महिमा दिन सकौँ, तपाईँलाई प्रशंसा दिन सकौँ, तपाईँलाई आदर गर्न सकौँ पिता। अनि तपाईँको साँच्चै नै गहिरो र गुप्तको रहस्यमय कुरोहरूले प्रभु हामीलाई ओ साँच्चै नै हाम्रो आत्मिक जीवनलाई प्रभु साँच्चै निर्माण गर्दै लानुहोस् पिता। प्रभु धन्यवाद छ। यसरी नै प्रभु भोलिको दिनमा प्रभु यसरी नै तपाईँ आज साँच्चै नै आज भेला भएर आज साँच्चै नै प्रभु प्रशंसा र आदर भक्ति चढाउन सकौँ। धन्यवाद छ प्रभु। हामी शरीरमा छौँ प्रभु, साँच्चै नै कति ठाउँमा उज्यालो छ प्रभु, आफ्नो आफ्नो काम व्यवसायमा जानु छ पिता परमेश्वर, तपाईँ परमेश्वर हरेकको साथमा रहिदिनुहोस्। अनि पिता, आज साँच्चै नै क्यानाडा, युएसमा प्रभु आज रात परेको छ प्रभु, हामी शरीरमा छौँ पिता परमेश्वर, हामी आराम गर्नु छ पिता, तपाईँ परमेश्वरले साँच्चै नै प्रत्येकलाई प्रभु आज आराम गर्नको लागि प्रभु सहायता गर्नुहोस् पिता। भोलिको दिन प्रभु तपाईँ परमेश्वरमा साँच्चै नै यसरी नै तपाईँको नयाँ दिन, नयाँ आशिष, नयाँ करुणा, नयाँ अनुग्रह, आज नयाँ ज्ञान, नयाँ बुद्धि दिएर प्रभु तपाईँ परमेश्वर हामीलाई तपाईँको राज्यमा फेरि पनि प्रभु हुर्कन बढ्नमा सहायता गर्नुहोस्। धन्यवाद छ प्यारो परमेश्वर बुवा, धन्यवाद छ। सारा महिमा, आदर, भक्ति, सम्मान चढाउँदै यसरी नै प्रभु हामी शरीरमा छुटे तापनि प्रभु साँच्चै नै हामी आत्मामा साँच्चै नै हो, साँच्चै नै एकजुट हुन सकौँ प्रभु। धन्यवाद छ प्रभु तपाईँ परमेश्वरलाई सारा महिमा, आदर, भक्ति, सम्मान चढाउँदै प्रार्थनामा आशिष माग्छु येशू प्रभुको नाममा, आमेन।
आमेन। जय मसीह।
जय मसीह। जय मसीह, जय मसीह।
जय मसीह।